सुनिराख्नु भयो गाइज होइन, अब भरेदेखि यसको कोठा छुट्टै, मेरो कोठा छुट्टै।
भयो त, अब 3 वर्ष बसिहाल्यो, सकियो, अब जाऊ। सकियो तिम्रो, जाऊ घर। लागिहाल्यो बाटो।
साँच्ची?
कामै छैन तिम्रो।
साँच्ची नै फेरि?
साँच्ची त अब। लुगा सुगा, लुगा सुगा प्याक गरेर जाऊ।
लिन आउनु पाउँदैन।
आउँदिनँ हौ, अब 3 वर्ष रुवाएँ यार मैले, माफ गरिदेऊ यार मलाई। मैले सुडुलाई रुवाएँ कि, तर मैले रेला मात्रै गरेको है खासमा चाहिँ यत्तिकै यसो। ए फेरि हेर्न फोन छेउमा। औ, मेरो फोन पुस्नेले हेर न फेरि आँसु पुसेको। म पनि ढिलो भइसक्यो, लियो पढाइसक्यो, गर्मी भइसक्यो त्यसलाई। चल्दिनँ। कस्तो हौ मा, जिस्किनु पनि नपाउने यार। त्यो हुन्छ भने मैले सोचेको थिइनँ क्या। आउनु। सुदेन, ल्याङ नगर न। सुडु।
सुजाताले मारी रोमनलाई।
यसरी हिँड्दै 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 गयो।
ऊ अब फेरि होइन, बाङ्गो बाङ्गो आउँछ अनि बुली।
अनि त्यसपछि यस्तै यस्तै कमेडी गर्नुपर्ने होला, अनि मजा आउँदो रहेछ। आज चाहिँ उठाउनु बित्तिकै उठ्यो हाम्रो प्यारी श्रीमती, मेरो प्यारी श्रीमती होइन, उठा भनेको।
हाम्रो यार, कस्तो हाम्रो।
हँ? हाम्रो होइन रहेछ, मेरी प्यारी श्रीमती उठाउनु बित्तिकै जुरुक्क उठ्यो। आज चाहिँ एकदम खुसी लाग्यो, किनभने केही पनि नभनिकन जुरुक्क उठेर तर रेडी भएर चाहिँ ब्ल्याङ्केटभित्र पसिरहेको रहेछ।
6 बजे होइन नि त।
अनि मानेन भने चाहिँ लु म सुतिहाल्छु, जाँदिनँ नजाऊँ भन्यो भने चाहिँ सुतिहाल्छु भनेर होला।
होइन, यसो हेरेको 5:26 थियो, 6 बजी जाने भने त मान्छे छिटो।
अहिले चाहिँ लगभग कति बज्यो भने 5:30 भन्दा अलिकति बेसी भयो होला। उसले 6 बजी जाने भनेर सोचिरहेको थियो अरे। तर जति छिटो उठेर गयो त्यति छिटो आउन पनि पाइन्छ नि त, त्यही भन्दिनँ। तर हामी अब यताउता छाडा छाडा यताउता बोल्दिनौँ नि त, अब अलिअलि यताउता सानो सानो कुराहरू पनि बोल्दिनौँ, बोले पनि काटेरै हालिदिन्छौँ, किनभने अरू नराम्रो कुरोहरू किन हेर्नुहुन्छ तपाईँहरू भनेर। अनि त्यसपछि अब अहिले जति पनि भ्लगरहरू छन् सबैजना मलाई चाहिँ अलिकति उनीहरू चाहिँ अब अलिकति
हामी जे जस्तो भए पनि सोचेर बोल्छौँ भने अरू ब्ल्याङ ब्लुङ केही मतलबै नराखिकन बोल्छ, त्यसले गर्दा
डिफ्रेन्टै गर्छ, नराखिकन बोलिदिन्छ। त्यही भएर पनि होला हाम्रो भिडियो त्यति नचलेको जस्तो लाग्छ कोही कोही बेला। अनि अब हामीले एउटै खालको भिडियो बनाइराख्नु पनि तपाईँहरूलाई अल्छी लाग्छ। अब दिनै दिनै हुन्छ, अब सबैजनाले बनाउने भनेको त्यही डेली भ्लग हो। अब डेली भ्लगमा कोही कता जान्छन्, कोही कता जान्छन्, कोही के गर्छन्, त्यस्तो खालको भिडियो बनाउने हो। तर अब हामी पनि त्यही हो बनाउने त, तर हामी चाहिँ अलिकति अब जे छ नर्मल त्यही बोलेर होला कि अलिकति कमेडी पारामा बोल्दिनौँ, अलिकति नयाँ कुरा के चाहिँ हुन्छ हौ नयाँ कुरा भ्लगमा यार खुसी?
नयाँ कुरा भनिदिउँ, सुजाताले मारी रोमनलाई।
यसरी हो, यस्तो खालको गऱ्यो भने चाहिँ कमेडी पनि हुन्छ होला, अनि त्यसपछि मजा पनि आउँछ होला सायद
मलाई त बाटोको मान्छेले सबले गाली हान्छ।
त्यसो हुन्छ। अरू त खोइ अब सोच्नु चाहिँ सोध्छु, धेरै कुरा सोध्छु म। अब घरमै बसेर पनि गर्नु त धेरै कुरा सकिन्छ, तर अब अलिक दिमाग लाएर गर्नुपर्छ गर्नु चाहिँ। अब गर्दै गएपछि कति कुरा निस्किन्छ निस्किन्छ, अनि के गर्ने के गर्ने के गर्ने।
यो चार्जरले त मलाई हानेको हानेको गर्छ त अघिदेखि।
चार्जर बोक्ने त बहाना हो, सुजलाई कुट्ने चाहना हो भन्दै
उता लौ त कि डल्लो पारा पुरै कस्तो
यति चार्जरले पनि दुःख अरे अब उसलाई। के छ दोस्त हालखबर, ठिक छ?
चिलाइसक्यो त चिसिक्क
अँ त्यसो हो भने त्यस्तै हुन्छ। कि त कुटेपछि डरै कुट्नु पर्यो होइन?
हो नि, त्यस्तै आउँदै बाँकी हो।
हानिदिन्छु नि त, हानिदिन्छु नि त डन्ठलले।
यी हामीले यहाँ सिधै जिम पुग्ने गरी अनि कस्तो छर्को त।
कसरी हो ट्याक्कै रमाइलो।
ट्राई गर्ने तिमीलाई
कसरी किक त होस् पर्दैन, मर्छु म। यसरी मारिदियो भने कस्तो राम्रो फुल हौ त्यहाँ हेर न, सानो गोलो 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 गोलो।
टाँसिँदै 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 आइपुग्छ। उता जाऊ न, उता कुचु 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 गरिहाल्छ गाडी।
अनि बुढीसँग टचेर हुन्छ त, तिमी चाहिँ नाली नाली पसन्द।
ला अड्क्यो।
जे होस् रमाइलो छ जिन्दगी, बिहान बिहान जिम जान पाइएको छ। फेरि फेरि घुमी फिरी उतै आइपुगिसकेको छ। के छ अङ्कल हालखबर?
ठिकै छ।
ठिकै छ, सन्चै हुनुहुन्छ एकदम?
एकदम।
तपाईँ बिहान बिहान जानुहुन्छ त कता जानुहुन्छ?
तल महारानी चोक।
ए काम गर्दै हुनुहुन्छ त?
ल गएको ल।
हुन्छ हुन्छ हस्।
यत्रो 20 फुटे बाटोसम्म बिचमा हिँड्दा नि हुन्छ, न केही आएको छ
टाँसिँदै टाँसिँदै।
यहाँ पुऱ्याउँछ। अनि पनि ठेलेर ल्यायो
यो सबैको कहानी, यो सबैको सायद बुढाबुढीको कहानी यस्तै होला।
टेकिन्छ।
अब अलिकति हिँड्दै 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 गयो, अनि त्यसपछि
ऊ अब फेरि होइन बाङ्गो बाङ्गो आउँछ अनि बुली।
यस्तै यस्तै कमेडी गर्नुपर्ने होला, अनि मजा आउँदो रहेछ सायद हाम्रो भ्युवर्सहरूलाई होइन, नभए त मजा आउँदैन नि। सोच्छु तिमीलाई एउटा कुरा भन्छु होइन, नालीमा।
सुजाता गइनी छिमेकीको लिची चोर्नु।
अब लिची चोर्नु जानुपर्छ अलिक दिनपछि।
कसको जाने त?
तर कसको जाने जाने हो साँच्चै।
जाउँ, हाम्रो उतापट्टि घर अगाडि माइत, उता माइतमा अगाडि माडेको लिची चोर्नु।
छ।
हामी जहिले त्यहाँ जान्थ्यौँ।
मार्छ होला नि त फेरि।
चौकीदारले त भन्छ टुप्पेबाट यस्तो हाँगा भएको थियो अरे।
टाप।
कोही बेला त त्यो लिचीको रुखमा यस्तै बस्थेँ होइन, तलबाट चौकीदार हिँडिरहेको हुन्छ।
हाम्रो म्याक्स यहाँ छ। आमा आमा, कति मजाले खेल्छ। ओ म्याक्स, आइज।
आइज, आइज। चिनेन हामीलाई।
जिम हिँडेको। आफू जाउँ। आम्मामामामा, के छ म्याक्सु हालखबर? खै मजाले खेल्छ है यिनीहरू। यो चाहिँ ल्याब्रेडर हो होइन, म्याक्स।
फेरि न डन्ठा दे.
हजुर, फोरी होइन, त्यो त यस्तै बसेर हो नि फोरी भएको। ओ म्याक्सु, के छ हालखबर?
बोकेर कुदेको कुदेको भयो।
अँ, त्यही डन्ठा बोकेर कुदिएर।
दिनु खोजेको होला, मलाई पक्रिनै डर लाग्यो। लियो न।
खै ले म्याक्सी, ले म्याक्स, खै डन्ठा दियो नि त, ले। हँ, राख राख, ल राख राख। गयो। उसले चाहिँ अघिको म्याक्सले कस्तो गर भनेर म देखाउँछु गर, ए के अरे फोन ल्याऊ भन्दै थियो। ल।
होइन, त्यो म्याक्स हिँडेको कसरी हिँड्छ?
त्यो त
जिउ त्यस्तो।
त्यो त उयो गरे हो नि त, उसलाई त्यो खुसी लागेर त्यस्तो गरेको।
यसरी नै हिँड्छ, याद गर न।
जति बेलै।
यस्तो चाकत्र पुच्छर यस्तो लिरिक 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 लिरिक।
पुच्छर लिरिक लिरिक बनाउँदै हिँड्छ रहेछ। तर म त्यो खुसी भएर चाहिँ त्यो धेरै चाक त्यो चाकको पुच्छर छेउ हल्लाएर हल्लाउँछ, धेरै हल्लाउँछ क्या।
पुच्छर चाहिँ हल्लाउँछ। उनीहरूलाई पुटुहरू म त हेलिकप्टर भन्दा स्पिड
घुमाउँछ होइन।
हेलिकप्टर।
सो फाइनल्ली हामी जिम आइपुगिसक्यौँ। जिमको यहाँ स्कुटी देख्दै हुनुहुन्छ तपाईँहरू। कस्तो लाग्दैछ त सेकेन्ड डे अफ जिम? रमाइलो टिन्द्रा? यति साह्रो अल्छी चाहिँ सबै कुरामा जागर चलाउँछ उसलाई। एक्सर्साइज गर्नु चाहिँ किन किन किन, खानु, सुत्नु, धन्दा गर्नु, भात पकाउनु त उसलाई रमाइलो लाग्छ कि?
लाग्दैन।
के चाहिँ रमाइलो लाग्छ? के चाहिँ रमाइलो लाग्छ? ओहो दादा नमस्कार, गुड मर्निङ। भर्खर आउँदैछ, उसलाई मात्रै हो आज त।
तपाईँहरूलाई म कति केजी छु जस्तो लाग्छ, तपाईँहरूको गेस अनुसार भन्नु ल। अनि म यहाँनिर तपाईँहरूलाई मेरो वेट देखाउँछु। 1.0, पछाडि पनि होइन, 61.0।
तन्काउ तन्काउ गर। के भयो अरे?
ल्याउनु यी।
खै कहाँ?
यहाँ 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 रहेछ।
यस्तो हुन्छ मेहनतको। कस्तो भइरहेको त? आनन्द भयो नि?
गर्नु त मजा आउँछ कि, अब घर पुग्दा चाहिँ फेरि बिजोक हुन्छ नि त खुट्टाको।
यस्तै हो नि हो मायालु।
सबै थोक गर्छु, लेगको गर्दैन।
अलिकति माया झन् छोरी मान्छेले झन् लेगको गर्नुपर्छ क्या। छोरी मान्छे सबैभन्दा डह्रो लेग अरे क्या, कम्मरदेखि तल अरे क्या।
हग्नु पनि मिल्दैन।
भित्ता यस्तो भित्ता समातेर, उयो गाडीमा कसरी समात्छ भित्ता समातेर।
यस्तो गर्नु अनि यस्तो गर्दै बस्नुपर्छ, उठ्ने।
जिमको सेकेन्ड दिन यस्तो भन्छ, तर अब लगभग लगभग एक हप्ता पछि त तिमीलाई त्यो बानी भइहाल्छ नि, त्यस्तो केही फरकै पर्दैन तिमीलाई। त्यस्तै हुन्छ। पहिला हामी सुरुमा जिम आउँदाखेरि पनि यस्तै हुन्थ्यो, यसरी नै ल्याङ ल्याङ लाग्थ्यो, त्यो लेगको चाहिँ गर्नु नपरोस् जस्तो लाग्थ्यो। र ठिकै छ, केही छैन, बिस्तारै बानी भइहाल्छ मायालु, टेन्सन नगर। म पनि गर्नु चाहिँ बिहानै गर्थेँ कि, उसको फेरि टुङ्गै हुँदैन। अब आज आएको छ, अब भोलि आउँछ आउँदैन थाहै हुँदैन। त्यही भएर चाहिँ म हिजो बेलुका आएँ। सकेसम्म गर्नु चाहिँ बुढाबुढीसँगै गरेर अनि त्यसपछि आनन्दले दुईजनाको भिडियो बनाउँदै गर्नु पाउँदा त रमाइलो हुन्थ्यो।
खाने भनेको।
अब उसको टुङ्गै हुँदैन, कहिले बनाउँछ, कहिले कहिले आउँछ, कहिले आउँदैन। सो त्यही भएर म चाहिँ बेलुका आउँदैछु। अब हेरौँ कुन दिनदेखि रेगुलर हुन्छ। रेगुलर आएदेखि चाहिँ अनि दुईजना सँगै आएर सँगै गर्ने भनेर सोचिरहेको छौँ।
सँगै आउनु
अनि भिडियो पनि रमाइलो हुन्छ नि त, मजा आउँछ।
सिकाउनु पनि पर्दैन।
तपाईँहरूलाई भिडियो हेर्नु पनि मजा आउँछ, किनभने बुढाबुढी सँगै गर्दाखेरिको त्यो रमाइलो छुट्टै हुन्छ।
दुईजना अगाडि राखेर दुइटैले सँगै सँगै रड उचालेर होइन।
आमामामा।
तर त्यो सुजेको छ।
लु बोका त एउटा चेरीको दाना
आमा
चार पाँचवटा। ए यहाँ भुइँमा छ हौ सुजु, बोक न त्यो झरेको मिठै हुन्छ। पहिला त टन्नै खान्थेँ, कति छिटो अग्लो अग्लो भएछ यो त।
कति छिटो बढ्यो कि रुखहरू त हाम्रो।
त्यही त सुजु, यहाँनिर टिप न, खाइरहन्छ फेरि एउटाले। टिप न एउटा चार पाँचवटा दाना तलबाट, माथिबाट होइन।
माथिबाट टिप्दा के हुन्छ?
होइन पाकेको यिनीहरू धेरै पाकेको हुन्छ नि त माथिको भन्दा।
एउटै हो, उयो हावाले झरेको त्यो माथि हावाले।
ल सपना पुरा हुने भयो अब।
त्यसो अब यो किन लान्छु
अब यो एक दिन पछाडि म पनि लिएर जान्छु एउटा।
त्यही त शीतल हुने रहेछ आनन्द। ए टन्नै रहेछ यहाँनिर। लिचीको बोट लाँदा, ए लिची भन्न आएछ फेरि, कहाँबाट लिची आयो?
चेरी हौ।
चेरीको बोट पनि आयो नि त ल्याउँदा ल्याउँदै।
ओइलिसक्यो हेर न यहाँ घर आइपुग्यो।
अनि ठिकै छ, बाँचिहाल्छ होला होइन बाँच्नु त, चेरीको बोट दरै हुन्छ।
त्यसमा रोपिदिइराख्नुपर्छ अहिलेको लागि।
अँ अलिक पछि सार्नै गरेको।
त्यसमा रोप
ल अब चाहिँ हाम्रो दोस्तहरूलाई अलिक गर्मी नहोला कि भन्ने कुरा, अब अलिक पछि ठुलो भएपछि आनन्दले त्यहाँ ठ्याक्क बस्ने ठाउँ बनाइदियो अनि आनन्दले बसिहाल्छ। खोज्दा खोज्दै पाइयो। त्यो देख्यो त म भन्छु नि, सोच्यो भने गर्छु भन्यो भने कहीँबाट पाइन्छ पाइन्छ।
कतिवटा ल्यायो? 1 2 3 4 5वटा छ।
पाँचवटा एकै ठाउँ रोपिदिने।
एउटा सानो छ, तिनवटा ए चारवटा सानो सानो छ, एउटा मात्रै ठुलो छ।
सोच्यो भने गर्छु भनेर भन्यो भने मलाई चाहिन्छ म हेर्छु भन्यो भने चाहिँ जुराउँछ भने चाहिँ मलाई हो कि जस्तो लाग्छ।
भगवान्ले जुराइहाल्छ।
किनभने म विदेश गएर पनि कति कुराहरू गर्छु भनेर सोचेको थिएँ होइन, अनि गर्दै गर्दै गएपछि चाहिँ हुन्थ्यो, जे होस् धेरै त हुँदैन, जे होस् अलिअलि हुन्थ्यो। अनि त्यति बेला चाहिँ लाग्छ सोचेपछि चाहिँ गर्छु भनेपछि चाहिँ हुने रहेछ, मेहनत चाहिँ गर्नु पऱ्यो।
गाइस अहिले चाहिँ फिलहालको लागि हाम्रो घरमा माथि जिप्सम लगाएको र यो बुट्टा लगाएकोले गर्दाखेरि चाहिँ हाम्रो यो भुइँ एकदम हेरि नसक्नुवाला भएको थियो होइन। सबै यो वाइट सिमेन्ट तल झरेर झरेर पुटिङ झरेर झरेर सेतो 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 भएको थियो। अनि उहाँदेखि नै हामीले सफा गर्दै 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 है मैले यहाँ आधीसम्म सफा गरेँ। अनि अब चाहिँ रोमनको पालो भनेर रोमनलाई घस्काउनुको लागि ब्रस दिएको छु होइन। अनि ऊ चाहिँ यहाँ मस्तसँगले उसको दाँत पनि यति यसरी घोट्दैन होला जसरी घोट्दैछ होइन। अब दाँत भन्दा पनि टिलिक्कै बनाउनु पर्यो।
मेरो दाँत यसले घोट्यो भने त सेतो न सेतो हुन्छ, त्यस्तो सेतो दाँत थियो मेरो, सब मैला हो।
आइडिया गाइस, यो मान्छेको दाँत पहेँलो भएको छ। अब यो के भन्छ टाइल सफा गर्ने लगाएर गर्नुपर्छ, सेतो हुन्छ कि बा?
हान्दिनँ सेतो हुँदैन।
हानिदिउँ एकचोटि ट्राई गरिदिउँ त, कस्तो दाँत सेतो हुन्छ कि हुँदैन। ल ऊ चाहिँ यहाँ मस्त गरिरहेछ होइन।
ओइ के हो तेरो?
के हो
कुइ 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 गरे गरे गर्छ म त साला
तिमी त काले कलौटे देखियौ हौ।
सेतो बुढाले नि होला, कालै नै रहेछु।
ल खुट्टा भचाउनलाई नि तक्लाको जस्तो स्विमिङ गरेर चिप्लेटी नचिप्ल न।
टक्कलाई यहाँनिर चिप्लाएर त जान्छ होला पर।
स्केटिङ गरे यत्तिकै गर्छ भन, उहाँदेखि चिप्लेको उहाँदेखि चिप्लेको वहीँ पुग्छ। अनि
ल गाइस फाइनली
तर गाई चाहिँ मान्छेले आधी न अन्त्य काम गर्छ जहिले पनि होइन। अनि अहिले आधी गरिसक्छ होइन। अनि कता र कता राखिरहेको हुन्छ, अनि त्यो गर न अन्त ए भइ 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 गरेर छोड्छ। अनि लास्टमा चाहिँ मेरै काल।
मेरै काल बुढी भएपछि के काम भयो त?
म बुढी भयो भन्दैमा चाहिँ काममा पेलिहाल्नु, बुढाले चाहिँ नसकाउनु।
खुट्टा खुट्टा सफा भयो। त्यो बुद्धि छ तिम्रो? एक पैसाको बुद्धि छैन, यत्रो गरौँ भनेको कामै छैन।
यत्रो 3 वर्ष कसले गरिदियो होइन?
आयो खै खुट्टा काम छैन खरेलको
भन्नुको पनि सीमा हुन्छ नि। के छैन अरे?
काम।
ल गाइज मेरो काम छैन र म भोलि माइत, अब सुजु माइत जाने हो, मस्त आनन्दले बस्ने। अब मेरो कामै छैन अरे त किन बस्नु, ठिकै छ होइन। मेरो काम छैन होइन,
अनि छ काम छैन
छैन अरे। ल झन् राम्रो रेस्ट, सुजु खरेलले रेस्ट पाए अब आनन्द।
छ भन्छु, कस्तो छैन भने यो
हेर्छु हेर्छु। अनि कहिले फोन गरेर भन्दो रहेछ, लु सिजु आइज भनेर कहिले भन्दो रहेछ। अनि म हेर्छु, अब म भोलि जान्छु अब गाई साँच्ची।
म भोलिपल्ट बाइक लिएर आइहाल्छु नि। टक्लालाई लियो भने भाजु भाजु भन्दै टक्ला लिएर आइहाल्छु।
अहिले काम छैन भनेपछि किन भोलिपल्टै लिनु आउनु?
काम नहुँदा मात्रै गइहाल्नु नि।
अँ जानु त पर्छ त होइन, अब कामै छैन अरे अनि किन बस्नु
यस्तो हुँदैन जिन्दगीमा,
हो। टाटा बाई बाई रोमन भनेर जान्छ भोलि, तिमीलाई छोडेर जान्छ अब, बाई बाई भन्दै।
तिमी भएन भने त जिन्दगी रोकिहाल्छ नि यो।
ल हाम्रो टाइल्स चाहिँ मस्त सफा भयो होइन। अब आज त बुढाबुढी नै हाफ प्यान्ट र भेस्ट, हाफ प्यान्ट र भेस्टमा रहेछौँ। अनि आज चाहिँ हाम्रो गाउँमा लागेको छ मेला, के मेला अरे त्यो?
नर्सरी मेला, उयो के पूर्णिमाको मेला, बुद्ध पूर्णिमा।
आज चाहिँ बुद्ध पूर्णिमा कि बुद्ध जयन्ती खै के अरे होइन, अनि त्यस यहाँ पर गुम्बामा चाहिँ मेला लाग्छ। अब यो सरसफाइ सकिसकेपछि चाहिँ हामी टक्कसँग रोमनले मलाई साइकलमा पछाडि हालेर ला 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 गर्दै लान्छ मेलामा। अनि मेलामा गएर मलाई हिजो राति फकाउँदै थियो, जुलाबी किनिदिन्छु, पानीपुरी किनिदिन्छु, कानको किनिदिन्छु भनेर होइन। अब हेर्छु अहिले भरे किनिदिन्छ कि किनिदिँदैन। ओ
किनिदिन्छु हौ, किनिदिन्छु यार, किनिदिनु जस्तो लाग्छ क्या।
उहाँ पुगेर रोमन यो खान्छ नि, यस्तो पनि खाने भन्छ, रोमन यो किन यस्तो जा अब यस्तो पनि लाउँछ गरेर केही किनिदिँदैन गाइस। मेला गयो भने यस्तै गराउँछ, खानु पनि दिँदैन, किन्नु पनि दिँदैन, यस्तो उयो काम छैन भन्छ। अनि जस्तो गएको त्यस्तै फिर्काएर ल्याउँछ यो मान्छेले। हो कि होइन भनिदेऊ?
हो,
हो।
तर अब गर्दिनँ त्यस्तो।
किन? ल अब चाहिँ गर्दिनँ भनेको छ होइन।
जेसुकै खाऊ, मरे मर।
यो मान्छेले गाइस अर्को बुढी हेरेर रेडी गरेर राखेको होला कि उहाँ विदेशमा हुँदा कुन चाहिँसँग बोल्दा बोल्दा
काली एउटा काली थुपारिरहेको छु, काली एउटा काली थुपारिरहेको छु, काली थुपारिरहेको छु क्या।
वहाँनिर सिसेलको केटी थुपारेको छ अरे होइन। अनि वहाँनिरको केटीसँग बिहे गर्यो भने चाहिँ उतै बस्नु पाइन्छ, उतै आफूले अब यहाँ जस्तो गएर यहाँ वर्किङ भिसामा गएर गर्नु पाइँदैन, वहीँ आफ्नै बिजनेस खोल्नु पाउँछ नि त।
आफ्नो बिजनेस खोल्न पाइन्छ, उता बस्न पाइन्छ।
अनि त्यही भएर चाहिँ उहाँ रेडी गरेर आएको अरे साह्रै, तर खुट्टा भाँचिदिन्छु म।
सिसेल्सको पासपोर्ट पनि कति 51 कि कतिमा आउँछ स्ट्रङ पासपोर्टमा, कतिवटा देश जानु कुरै लाग्दैन।
51 बचायो बचायो, अस्ति भर्खर किनेर ल्याएको मैले। देख्नु भयो नि गाइज, खुसीले आमामामा जान्छु भनेर त बच्चाइ पठायो, बाफ्रे।
एउटा कुरा लग्दैन, अर्को कुरा निकालिहाल्दो रहेछ भनौँ न।
हो आमामा खुसीको त सीमै भएन। अब उहाँको पासपोर्ट पाउँछु, उहाँ जान्छु, आमामामा जान्छु तर म दुइटै खुट्टा उहाँ कुकुर बाँध्ने सिक्रीले बाँध्छु।
तिमीसँग बसेर के फाइदै छैन, भात त कराई कराइदिन्छु,
जहाँ खाएको
मलाई खानेकुरा त कराई कराइदिन्छ। अनि यससँग बसेर के गर्नु, बरु मस्त जाने हो, उतै बस्ने हो, अर्को अर्को देश जाने हो, रमाइलो गर्ने हो।
जा गइहाल, जा जा गइहाल गइहाल। सुनिराख्नु भयो गाइज होइन। अब भरेदेखि यसको कोठा छुट्टै, मेरो कोठा छुट्टै। आखिरी माथि जिप्सम लगाइसकिसकेको छ, यो कोठा पनि खाली छ, भरेदेखि कोठा छुट्टै।
जान्छु जान्छु, नाटक नगर, जान्छु, भोलि नै जान्छु। पुरा उसलाई राख्नु मन नलागेको हो कि केही होइन, उसलाई राख्नु मन नलागेको हो, अरू केही पनि होइन।
कसलाई चाहिँ हो, कसलाई चाहिँ हो?
तिमीसँग को चाहिँ बस्छ हौ यस्तोसँग? भयो त अब 3 वर्ष बसिहाल्यो, सकियो अब, जाऊ सकियो तिम्रो, जाऊ घर लागिहाल्यो बाटो, कामै छैन तिम्रो।
साँच्ची साँच्ची नै फेरि
साँच्ची त अब लुगा सुगा प्याक गरेर जाऊ।
लिन आउनु पाउँदैन।
आउँदिनँ हौ, आउँदिनँ, तिमी जस्तोलाई लिनु पो आउँछ। तिम्रो त कामै छैन, तिम्रो त एक छोरीको पनि काम छैन। यस्तोलाई के गर्ने, यस्तोलाई राखेर सकियो अब, भयो। तिम्रो एक रतिको काम छैन, न केही गर्छ न केही गर्छ, भात सब्जी त पकाएर जसले पनि दिइहाल्छ। मलाई चाहिँ मार्छ गाइस। म अर्को भ्लगमा आउँछु आउँदैन मलाई थाहा छैन, तर मैले भन्दै हालेँ। त्यो अब अनुहार फर्केर अनुहार तिम्रो अनुहार देखाउँदैन एकचोटि कस्तो भएको छ हेरौँ। खरेलको अनुहार तपाईँहरू देख्न सक्नुहुन्छ। रुको, नरुवा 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 न मायालु नरुवा। के भन्नु नि खरेल, जिन्दगी गाह्रो छ। पानीपुरी खाँदैनौ? ल गाइस, त्यही थियो कुराकानी चाहिँ होइन। अब त्यो सफा सफा गरिसक्नु बित्तिकै हामी जाने हो मेला। अब ऊ पनि रेडी सेडी हुन्छ। यो सफा लगभग लगभग भइसक्यो, कता कता पानी बाँकी रहेछ। अब यति सकेर हामी जाने मेला। त्यसपछि आएर एउटा सिनेमेटिकवाला सानो नयाँ स्वप्न सुमनको गीत आएको छ, त्यसमा बनाउनु पर्ने छ। Let's go सुडु। रुवाएँ यार मैले, माफ गरिदेऊ यार मलाई। मैले सुडुलाई रुवाएँ कि, तर मैले रेला मात्रै गरेको है, खासमा चाहिँ यत्तिकै यसो झगडा गरौँ भनेर मात्रै, कति भएको झगडा नगरेको कि, तर बिचरालाई रुवाएँ यार मैले। नरुवा न प्लिज सुडु खत्री, हेन्चे खाँदै हो नि त। ए फोन छोडा न हौ। ए फेरि हेर्न फोन छेउमा। औ मेरो फोन पुस्नेले हेर न फेरि आँसु पुसेको। आउने त खरेल कम्पनी आँसु पुसिदिन्छु।
मेरो पनि ढिलो भइसक्यो, लियो पढाइसक्यो, गर्मी भइसक्यो त्यसलाई। चल्दिउँ। कस्तो हौ मा, जिस्किनु पनि नपाउने यार। म उठान त,
ए
उठ अरे, उठ न। यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ क्या। आउनु छिटो ल्याङ नगर सोधु। अब अति त नगर न यार, अब तिम्रो पालो हो क्या रिसाउने। नगर न एकछिन, नगर न, लियो नगर न। यहाँ अर्को लियोलाई फकाउँदैछु म। आऊ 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 न, आऊ, नरिसाउ नि त, नरिसाउ। यस्तो रिसाउँछ भन्ने सोचेको थिइनँ क्या मैले, यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ गाइज, तर यस्तै भइदियो। मायालु आउन छिटो छिटो उठ, यति सकिहाल्नु।
ए म
नाटकमा पार न, जुलबी खाँदैन? जुलबी, इयरिङ, पानीपुरी, चटपटे चाहिँदैन, केही चाहिँदैन।
खाँदैन, चाहिँदैन त्यो।
ल guys, thank you so much for watching our video. बेकारमा हावातालमा म रिसाएको नाटक पारेको कि उसले मनमै लियो, त्यसको लागि चाहिँ सरी सुडु खत्री। अनुहार देखाइदियो भने त एकचोटि हाँसिदियो। यो के अरे ग्यास भर्नलाई, अनि त्यसपछि सुजुरमा जानु लागेको। अब लगभग 1-2 दिन 3 दिनमा त हाम्रो सायद बाइक पनि आउँछ होला सायद, गर्दैछौँ त्यसको काम पनि। आयो भने त आनन्द हुन्छ त्यहाँदेखि। म चाहिँ कति लगभग 1.5 वर्ष जतिदेखि आएको छौँ ज्ञानचोक बजार। ज्ञानचोक बजार चाहिँ खिँदै खिँदै गएछ, सानो भयो। माया आन्टी जस्तै अब बुढो भएछ। हामी चाहिँ सब्जी किन्न आएको, हामी ग्यास स्यास लिइसक्यौँ।
तन्नेरी जाउँ उतै।
कता जाउँ भएन,
रिस उठाएछ।
केही नै किनेको छैन। कहाँ जाने अब? अब हामी जान्छौँ अगाडि।
आलुचप खाने?
म त खाँदिनँ है, त्यो जिम जाने मान्छे भएर आलु चप आलु चप भन्नुहुन्छ हौ। त्यत्रो बिहान मेहनत गरेर जिम गरेर अहिले चाहिँ फेरि आलु चप आलु चप भन्दै।
खानु त देऊ।
खानु त देऊ नि, तर जे पाए त खानु देऊ त।
बैगुन खान्छ?
मान्छे यताबाट आउने।
ए यस्तो चाहिँ
यो बाटोको जस्तै सिमाना, ट्राफिक सिग्नल।
टमाटर कसरी हो?
टमाटर किलो 60 रुपियाँ, ए 50 रुपियाँ पाहाडको।
ठ्याक्कै कमी हुँदैन?
पाहाडको टमाटर 50 रुपियाँ भनेको।
40 हुँदैन? दिन्न हौ।
साग 50 रुपियाँ,
साग 50, टमाटर 50, काँक्रा कति हो दाइ?
काँक्रा 40।
काँक्रा 40, आलु 70। जिन्दगीमा आफै रोपेर खानु पनि गाह्रो, अरूले लिएको किनेर खानु पनि गाह्रो, सजिलो चाहिँ केही रहेनछ। बा टमाटर त कस्तो सही दाममा देखेको यार सुजु, रातो रातो देखिरह।
रातो।
दाइको खाजा टल्किरह त्यहाँनिर। खाइहाल्नु नि दाइ, के पर्खिरह हो? आलु र आलु भन्ने चाउचाउ अन्डा मलाई खाम खाम लागिसक्यो, अब घर गएर पकाइदियो है मलाई। त्यहाँनिर च्याउ किन्यौँ, साग किन्यौँ,
कलिलो हुन्छ, सब कलिलो छ।
अमिलो कसरी हो?
अनि त्यसपछि यो काँक्रा अनि टमाटर।
अमिलो 20को 3वटा।
सब्जी किनेर खानु पनि नसकिने रहेछ हौ दाइ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब मान्छेले कमाउँछ के को लागि? खानेको लागि हो नि।
खानेको लागि त त्यो पनि हो,
कमाउने हो, किनेर खाने हो।
कमाउने अनि किनेर खाने। तपाईँहरू चाहिँ कमाउने, उब्जाउने, उब्जाएर खाने।
किसानले उब्जाउने हो, हामीहरूले उसको खाने हो।
कति भयो?
ए भने तपाईँहरू सेकेन्ड पार्टी, हामी थर्ड।
कति भयो
भर्सक आफूले आफूले उब्जाएको खाँदाखेरि राम्रो।
राम्रो, के गर्नु, जहाँ गएर चल्दैन।
दाइ? कति भयो?
कति भयो भन्दाखेरि काँक्रा एक 4 4 2 6 6 7 6 13, 13.5, 13.5 10, 23.5, 23.5, 5 28, 28.5, 285।
50, 60, 70 टमाटर।
285। के छिटो हिसाब गर्दै दाइले।
अनि त यति नै सब्जीको दाम 285 भयो।
मायान्टी सब्जी किनिसक्नुभयो?
नजाने तिमीहरू?
कति राम्रो देखेको छ यहाँनिर।
त्यही
थकै मारौँ कदमको छायामा, आउ बसौँ थकै मारौँ कदमको छायामा, मौरी भुल्यो रसमा, म भुल्यो माया जालैमा, सानी मायालाई म भुल्यो।